यहाँ video
Hello, welcome to my new vlog. आजको भ्लग चाहिँ विशेष के छ भने एनिभर्सरीको कुरा। अब माया प्रीति प्रेम सदैव सद्भाव अब उनीसँगै हो जिन्दगी। हो बोजू पनि आउनु भएको छ, उहाँले आशीर्वाद छ र एउटा पुण्य उहाँलाई
रेकर्ड हो र खै यस्तो चाहिँ केही छैन।
हस्तान्तरण गर्न अनुरोध
हस्तान्तरण, एउटा पुण्य हस्तान्तरण गर्ने पक्षमा छौँ होइन।
त्यो चाहिँ मैले खाएको पनि रुममा मात्रै त्यहाँनिर भेटेन।
गाइज,
हुनु पऱ्यो नि त्यो
सबैजनाले फेसबुक सञ्जाल मार्फत शुभकामना दिनुभयो, सबैजनालाई thank you भन्न चाहन्छु होइन।
भाइरल पो भइहाल्छ नि तिमीहरू च्यानल पो बढाउँछ नि।
सबैजनालाई भित्रैदेखि चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ।
रेकर्ड पनि हुँदैछ नि त्यतिकै है।
अब उहाँहरूलाई फेसबुक सञ्जाल मार्फत सबैले शुभकामना व्यक्त गरिदिनु भयो। समय सान्दर्भिक जीवन चल्दा चल्दै अब 6-7 वर्ष बितिसक्यो, प्रगति केही छैन होइन। अब हाँस्ने हो रमाउने हो त्यति मात्रै भइरहेछ। अब प्रगतिको कुरा केही पनि छैन है गाइज, तर जिन्दगी चाहिँ खुसी रहनै ठुलो कुरा जस्तो लाग्छ।
खुसी रहनु नै प्रगतिको कुरा हो नि त।
अब जिन्दगीमा दुःख नआओस्, दुई छाक खाना लाउन पुगोस्, करोडौँ सम्पत्ति चाहिएन।
खानु न
अब
खै
त्यसैमा चाहिँ अब सन्तुष्ट मान्छौँ होइन।
आफै देऊ, आफै देऊ अरे, आफै देऊ।
अब त्यो कारणले पनि
अब भोलि त हिँड्नुपर्छ र बोजू होइन?
हुन्छ है गाइस। अब
अँ है लु, त्यो चाहिँ सही भन्यो। कति झिल पुगेर आउँ ल भरे तिमीहरूले
ओके गाइस, हामी यति बेला चाहिँ यस्तो अवस्था छौँ होइन।
बेहुला बेहुली।
यो बेहुला अलि अवस्थामा पुगेछ। यो बिन्ताले यो नुहाइदिएको हो कि यो पूजा साबुन लगाइदिएको हो कि? अब एनिभर्सरी नानीहरूले सेलिब्रेट यता दिदीहरू हुनुहुन्छ, बोजूहरू हुनुहुन्छ होइन। उहाँहरूलाई बेहुना सो
अतिथिमा हामी दुईजना कुटुनी।
यो मङ्सिरमा पनि मेरो सोमबारै रहेछ। मेरो कुटुनीहरू कुन मिलेको?
मिलेको।
शनिबार मात्रै हो नि मेरो।
ह्याप्पी एनिभर्सरी कान्छा र कान्छी। हाई, यता कान्छी नाम देखो।
ए रन्जु बोजू अघि आइसक्नु भएको छ, आशीर्वाद छ र अघि।
हामी चाहिँ कुटुनी है, कुटुनी। आशीर्वाद खास नै भिडियोमा निकाल्नु न, यो चाहिँ के साह्रो
हरियो।
ए सुटुक्क उहाँहरू है, सुटुक्क थपनी चाहिँ हुँदैन नि फेरि, थपनी चाहिँ त्यहाँनिर।
खाँदै गएपछि आफै तयार
अँ गयो, गुड गुड गुड।
पर्खाउने।
केमा सक्यो यहाँ?
मुख बिच्काइदिने त्यहाँ।
म त यति
आज त केक ल्याएको छ, केक।
आज सेलिब्रेट चाहिँ अब बिन्ता र समीक्षाले कुनकुनले गरिदिएको केको सेलिब्रेट। Thank you Binta.
Welcome welcome.
अब तिमीहरू के भन्छ याक्थुङको भाषामा?
मैले बनाएको नि।
सानीहरू
सानी नानीहरू, कान्छी बुढीहरू भन न हौ।
कान्छी बुढीहरू हो, गुड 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 गुड, कान्छी बुढीहरू। त्यो चाहिँ राजीनामा होइन, बन्दकी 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 है, बन्दकीहरू हो। बिन्ता र समीक्षाले thank you.
अगाडि त्यो चाहिँ नभन्नु।
हिँड्दैन सारीहरू तोड्यो, किन ल्याउँछ होला डराएको क्या फेरि तिमी चाहिँ।
Happy anniversary! Happy 6th anniversary! 6. मामा हातै हराएर गयो त।
तपाईँको बर्थडेमा पो गर्ने त।
मेरो गाइजहरू नि त लु काट। यस्तो।
Happy anniversary! Happy anniversary! Happy anniversary!
ल नानीहरूलाई एकछिन कस्तो गर्नु पर्ने पहिला?
अघि यसलाई नबोलाउनु पर्ने थियो, नि खोज्नु थाल्यो, सक्दिनँ म त।
होइन, मैले खुवाइदिनु पर्ने पहिला।
एक अर्कालाई।
बनाउने फेरि हल्ला गऱ्यो भने।
दुईजनाले बराबर दुईजनाले टिप्ने अनि यस्तो खुवाइखुवाइ गरेर
मिङमा उठ्यो बिना तपाईँको फोन पुसा
यता भिडियो बनाउनु।
ओके,
अर्को पनि बनाऊ।
त्यहाँ दुइटा छ, आधी आधी पुग्छ।
त्यस्तो धेरै धेरै खाने होइन, पुग्दैन केटाकेटीलाई।
त्यहाँ दुइटा छ, त्यहाँ दुई पिस छ
नो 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 नो, पख एकछिन, पख पख।
त्यहीलाई बन्छ त।
हातमा हो त्यहाँ।
के
यस्तो एउटालाई एउटालाई अर्कोलाई अर्कोलाई। खै खै।
अँ ल, खोइ खोइ।
ल ताली बजाऊ है।
ल।
एउटा फोटो भएन
मिठो छ नि।
क्यामेरा।
नानीहरूलाई। ओके गाइज, आज रमाइलो भयो, एनिभर्सरी यसो सेलिब्रेसन भयो नर्मली रूपमा। सबैजना नानीहरू आउनु भएको थियो। विशेष अब मसिनो नानीहरू पनि ह्याप्पी ह्याप्पी भए होइन। त्यस्तै हो। अब जहाँसम्म आजसम्म जिन्दगी सहजता सरलता नै सहज रूपले चलिरहेछ, आउँदो दिन पनि यस्तै होस्। अब माया माया सदैव गरिरहनु है। अब
सधैँ भने यो माया सधैँ होस् सधैँ
जन्म जन्म अनि जनौँ जन्मसम्म पनि म तिम्रै भएर जन्मिन पाऊँ भन्ने एउटा डायलग भने जस्तै होइन। अब माया गर्ने जोडीहरू सायद अब जन्म पनि लिन्छन् होला अर्कोसँगै अर्को जन्ममा के हो। अनि आज त पुरै गाउँ छोडेर आएको दिन अरे भन्ने होला त होइन त।
आज होइन। अनि
तर यति राम्रो छोडेर आउँदा यति राम्रो चाहिँ थिएन होला फेरि।
किनकि मैले होइन परिसकेको कस्तो भन्छ, फल पाउनुको लागि धेरै मिहिनेत गर्नुपर्छ अरे भन्थ्यो, त्यस्तै हो।
ए सिधै भन न, 10 वर्ष लपर आएको भनेर अनि रिलेसनमा बसेर आएको।
9 वर्ष पुरा पुगेर होइन, 10 लाग्दाखेरि चाहिँ हाम्रो विवाह भएको। वैशाख 21 गते चाहिँ म कहिले पनि बिर्सिँदिनँ, मेरो भ्लगमा पनि छ होइन, युट्युब च्यानलमा पनि भनिसकेँ। कहिले पनि त्यो दिन चाहिँ म कहिले पनि बिर्सन चाहदिनँ, किनकि यति धेरै खुसी थियौँ हामी त्यो दिन, यति धेरै खुसी थियौँ।
या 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 या
त्यो त सोचेर पनि म सोच्न सक्दिनँ। म बिहान बिहानै मेरो त्यो खुसीको दिन सम्झिँदाखेरि मलाई झनै आँसु पनि आयो होइन।
हो के हो, गाडीमा न्यास्रो भएर आउँदै थियो न
होइन, एकदम धेरै खुसी नै हो।
गफमा थिएन थिएन थिएन।
मैले माया गरेको मान्छे पाएँ। जब म मेरो जिन्दगीमा पहिलोचोटि आएको मान्छे हो होइन,
अलि पछि पछि मात्रै खुसी भयो, त्यो दिन चाहिँ पुरा न्यास।
जिन्दगीमा पहिलोचोटि मैले माया गरेको मान्छे हो, मलाई प्रपोज गरेको मान्छे पनि हो होइन। मलाई फर्स्ट नै उसले उसँगै लेखेको थिएछ जिन्दगीमा, अनि त्यतिखेरदेखि के भन्छ मलाई प्रपोज गरेको छ मैले त्यतिखेर।
यहाँ अब गाइज प्रेम कहानी, लभ स्टोरी इत्यादि।
प्रेम कहानी हाम्रो होइन यस्तै यस्तै छ। अब बिस्तारै आउनेछ हाम्रो पनि, हाम्रो जोडीको पनि बिस्तारै आउनेछ भ्लगमा। हाम्रो जोडीको जसै हुन्छ नि प्रेम कहानी होइन, पहिलाको कहानीहरू कस्तोबाट के भएर कसरी आयौँ यहाँसम्म। हामी प्रेममा बसेको होइन कति 9-10 वर्ष पछाडि हामीले बिहा गरेको, अहिले 6 वर्ष भयो, निकै भएछ, 15 वर्ष जति भएछ। अनि अब हेरौँ, अब भ्लगमा हामी पनि बनाउनेछौँ के हो कस्तो हो कसरी हामीले यो गरेको भन्ने कुरा सबै कुरा तपाईँहरूलाई।
गाइज अब त्यस्तै हो जिन्दगी। अब आजसम्म भावी दिनमा नि राम्रै होस् भन्ने अब मान्यता हो होइन।
अनि आजको दिनसम्म चाहिँ होइन दुःख सुख चलिरहेको छ, अनि खुसी नै छौँ। अनि सधैँ यो जोडी चाहिँ परेवाको जोडी जस्तै भन्छन् सबैजनाले होइन। अनि यो खुसीहरू चाहिँ सधैँ अरूले देख्न पाओस् है। सधैँ यो जोडीलाई चाहिँ कहिले काहीँ अनि चोट लाग्दा दुःख पर्दा एकअर्का बिच साथ दिँदै लिँदै अघि बढ्नेछौँ।
ओके गाइज, अब आज यस्तै भयो। आज एनिभर्सरीको दिन होइन, विशेष अब मेरो फ्यामिलीमा आएको अब जस्तै एउटा सदस्य थपेको दिन हो। सो त्यसैले अब परिवार खुसी नै थियो। अब हुन त ऊ खुसी थियो, नहुन पनि सक्थ्यो त्यो दिन, किनकि उसले परिवारले त्यागेर आइरहेको थियो त्यो दिन। पछाडि बिस्तारै त खुसी नै हुँदै गयो भन्नुपर्छ होइन। जस्तो आज रमाइलो भयो गाइज। अब नेक्स्ट इयरमा हेरौँ कस्तो हुन्छ, कहाँ भइन्छ, के भइन्छ। अब सँगै भन्दा पनि सेलिब्रेट गराउँला सामान्य रूपले। अब हुन त्यस्तो म चाहिँ फेरि कस्तो भने अब बर्थडे इत्यादि कुरा त्यस्तो कहिले पनि अब म चाहिँ सेलिब्रेट गर्ने मान्छे होइन, तर अरू कसैले गरिदिन्छन् होइन, त्यो कारणले पनि। तर अब ठिकै छ। अब okay, see you next year.